यो पनि खा झाँट, खानै आएको रहेछस्।
अन्तत फाइनली नेपाली फिल्म घरज्वाइँको ट्रेलर रिलिज भएको छ। यस मुभीमा हामीले दयाहाङ राई, मेरुना मगर, शिशिर बाङदेल र बुद्धि तामाङ जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। अब ट्रेलर त आयो, अब ट्रेलर छ चाहिँ कस्तो? अब के यस फिल्मले दयाहाङ राईको क्रेज बचाउन सक्ला त? आउनुस् एकैछिन यस भिडियोमा कुरा गरौँ। भिडियो एकदमै रोचक हुनेछ, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। 4 मिनटभन्दा लामो ट्रेलर हेरिसकेपछि मलाई यस्तो लाग्यो, पुरै फिल्म ट्रेलरमै देखाइदिएको छ, अब हेर्न जाने चाहिँ के? स्टोरी के हो भन्ने कुरा पनि थाहा भइसक्यो अनि प्रेजेन्टेसन कसरी गरिएको छ भन्ने कुरा पनि थाहा भइसक्यो। त्यस्तो नयाँ चिज आखिर छ चाहिँ के यस मुभीभित्र, जुन हेर्नको लागि दर्शकहरू हलसम्म जानुपर्छ? विशेष गरी घरज्वाइँ बस्ने केटाहरूको लागि यो मुभी विशेष हुन सक्छ। घरज्वाइँले भोगेको दुःख, पीडा अनि अपमान कस्तो हुन्छ भन्ने कुरा यस मुभीमा देखाइएको छ। यस घरज्वाइँ क्यारेक्टरलाई दयाहाङ राईले राम्रोसँग निभाएको देख्न सकिन्छ। ट्रेलर हेरिरहँदाखेरि दयाहाङ राईको यो मुभी हेर्न चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ कि जस्तो देख्न सकिन्छ। स्टोरी के हो अनि प्रेजेन्टेसन कसरी गरिएको छ भन्ने कुरा थाहा भइ नै सकेको छ। तर यस मुभीभित्र हेर्न मजा आउने कुरा भनेको मेरुनालाई पाउनको लागि दयाहाङले घरज्वाइँ बस्नु अनि घरज्वाइँ बसिरहँदाखेरि पनि मेरुनाले अपमान गर्नु, त र मम गरेको देखिन्छ। यस्तो कुरालाई यस मुभीभित्र देखाइएको छ। अब यति गरेर चाहँदा चाहँदै पनि दयाहाङले के मेरुनालाई पाउलान् त? हुन त दयाहाङले कतिचोटि मेरुनालाई पाउने हो र? दयाहाङले मेरुनालाई धेरैचोटि पाइसकेका छन्। अब यसपटक भने पाउँछन् या पाउँदैनन् त्यो त हेर्न बाँकी नै छ। असार 28 गते। विगत केही समयदेखि दयाहाङ राईको फिल्मको लिस्ट हेर्दै आउने हो भने दयाहाङ राईको त्यति फिल्महरू चलिरहेका छैनन्। प्राय उनका मुभीहरू एभरेज भइरहेका छन्। त्यसको कारण भने एउटै टाइपको स्टोरी अनि एउटै टाइपको एक्टिङ हुन सक्छ। हुन त यस मुभीमा पनि त्यति धेरै फरक भन्ने देख्न सकिँदैन। थोरै घरज्वाइँ भनिने क्यारेक्टर अलिकति एक्स्ट्रा लागेको छ। अब घरज्वाइँ क्यारेक्टरलाई कसरी प्रेजेन्ट गरिएको छ, यसले दर्शकहरूको मन जित्न सक्छ कि सक्दैन, अनि दयाहाङ राईको 23 करोड र 17 करोडको रेकर्डहरू तोड्न सक्छ कि सक्दैन, के अब पनि दयाहाङ राईको स्टारडम उत्तिकै छ त? एउटा आशा लाग्दो फिल्म हो घरज्वाइँ। यो मुभी हेर्नको लागि म निकै एक्साइटेड छु र म यो मुभीको फर्स्ट डे अनि फर्स्ट सो हेरेर रिभ्यू दिन भने छुटाउने छैन। यस मुभीलाई डिरेक्सन गरेका छन् अनिल बुढा मगरले र प्रोड्युसर रहेका छन् जनक घरती मगर। अब मेकर्सहरूले यस मुभीलाई कस्तो अनि कसरी बनाएका छन् त्यसमा भर पर्छ। प्राय दयाहाङ राईको मुभीहरू नेचुरल अनि अर्ग्यानिक टाइपको हुन्छ। उनले खेलेका मुभीहरूमा त्यति धेरै सस्पेन्स भने हुँदैन। त्यसैले गर्दाखेरि मेकर्सहरूले अलिकति ट्रेलर छोटो काट्दा पनि हुने हो, तर 4-5 मिनटको ट्रेलर काटेर पुरा फिल्म ट्रेलरमै देखाउन खोजिरहेका हुन्छन्। यसलाई मेकर्सहरूले नजानेको भन्ने या के गर्न खोजेको? प्राय दयाहाङ राईको मुभीहरूले सोचे जस्तो व्यापार नगर्नुमा 100% कारण यही नै हो। 4-5 मिनटको ट्रेलर हेरिसकेपछि दर्शकहरूले स्टोरी र प्रेजेन्टेसन कसरी गरिएको छ भन्ने कुरा बुझिसकेका हुन्छन्। नेपाली दर्शकहरू धेरै जिनियस भइसकेका छन्। नेपाली मेकर्सहरूभन्दा नेपाली दर्शकहरू 4 कदम अगाडि छन्। त्यही भएर नेपाली फिल्महरू कोही कोही मात्रै चलिरहेका छन्। अब पनि दयाहाङ राईले केही नसोच्ने हो भने दयाहाङ राईको स्टारडम यस्तै रहला भन्न सकिन्न। एनिवे, तपाईँहरूलाई 4 मिनट लामो घरज्वाइँको ट्रेलर कस्तो लाग्यो अनि तपाईँहरू यस मुभीलाई हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। अब कुरा गरौँ एउटा इन्ट्रेस्टिङ विषयको, जुन अहिले नेपाली चलचित्र क्षेत्रमा निकै भाइरल भइरहेको छ। कुरा हो नायिका स्वस्तिमा खड्का र साम्राज्ञी आर्यल शाहको। हुन त यी दुई कलाकारहरूको एकदमै राम्रो फ्यान फलोइङ छ, राम्रो नौटङ्की पनि गर्छन्, त्यही भएर पनि हुन सक्छ, यानि कि राम्रो एक्टिङ पनि गर्छन्। मलाई साम्राज्ञी राज्य लक्ष्मी शाह ठिकैको हिरोइन लाग्छ। खास भन्ने हो भने उनी हिरोनी बन्नुपर्ने खालको मान्छे पनि होइन। रूप, रङ अनि भोइस हेर्दाखेरि मलाई हिरोनी हो जस्तो पनि लाग्दैन, तर उनी बनेकी छिन् हिरोनी। उनको नामको पछाडि राज्य लक्ष्मी शाह छ। एउटा रोयल फ्यामिलीमा जन्मिएर हुर्किएको मान्छेलाई कस्तो ठाउँमा छु र कसरी बोल्नुपर्छ भन्ने कुराको सम्म ज्ञान छैन। अरूको बेइज्जत गर्न र अरूलाई गिराएर बोल्नमा एकदमै माहिर छिन् साम्राज्ञी राज्य लक्ष्मी शाह। केही समय अगाडिको काण्ड हेर्ने हो भने भुवन केसीसँग साम्राज्ञीको ठुलै भिडन्त भएको थियो र अर्को एउटा इन्टरभ्यूमा भनेकी थिइन्, नेपालको मात्रै होइन इन्डियामा समेत नम्बर 1 मा ठाउँ बनाएको गायक उदित नारायणलाई उनले को हो त्यो उदित भन्ने भनेर भनेकी थिइन्।
नेपाली मुभी हो।
नेपाली मुभी हो?
अँ,
कुन चाहिँमा छ त्यो उदित भन्ने?
सिङ्गर हो, एकदमै फेमस।
होइन, कुन चाहिँमा छ, कुन चाहिँ मुभीमा?
उदित नारायण झा भन्ने थाहा छैन?
हाडबिनाको जिब्रो हो, कहिलेकाहीँ चिप्लिन्छ, मान्छेबाट गल्ती हुन्छ, सबैलाई चिन्नुपर्छ, सबै कुरा जान्नुपर्छ भन्ने पनि छैन। तर सधैँभरि कसैको बारेमा त्यसरी बोल्नु भनेको चाहिँ उसको नेचर हो, उसको आनी बानी हो। यहाँबाट थाहा हुन्छ यिनीहरू कुन लेभलको कलाकार हुन् भन्ने कुरा। अहिलेको नेपाली फिल्म इन्डस्ट्रीमा नम्बर 1 मा लिड गरिरहेकी नायिका स्वस्तिमा खड्का, जोबाट त मैले झन् यस्तो अपेक्षा गरेकै थिएन। स्वस्तिमा खड्काको अलिक बढी नै बोल्ने बानी छ, त्यही पनि उनी राम्रै कलाकार हो भन्ने त लाग्थ्यो। जस्तो क्यारेक्टर अनि जस्तो ड्रेसमा पनि सुहाउने नायिका हो स्वस्तिमा खड्का। एकदम राम्रो एक्टिङ गर्न सक्ने, एकदम राम्रो एक्सप्रेसन दिन सक्ने अनि ट्यालेन्टेड पनि जस्तो लाग्थ्यो। तर यसपटक भने उनी पनि चिप्लिएकी छिन्। अरूलाई गिराएर र खसाएर बोल्दैमा कोही पनि ठुलो हुँदैन। यी नायिकाहरूलाई यति कुरा पनि थाहा भएन कि अरूको मजाक उडाउने चक्करमा आफै मजाक बनिन्छ भन्ने कुराको ज्ञानै भएन। अरूको मजाक उडाएर निर्धक्कसँग अलिकति पनि गिल्टी फिल नगरिकन हाँसिरहेका छन्। अझ आँखाको दाना ठुलो पारी पारी भनिन्छ। एउटा पुरुषको जीवनमा एउटा महिलाको ठुलो हात हुन्छ। पुरुषलाई महिलाले चाहिन् भने महलमा र सडकमा दुवै ठाउँमा पुर्याउन सक्छिन्, दुवै ठाउँमा महिलाको हात हुन्छ। यहाँ त्यस्तै भएको छ। तीन तीनजना पापाका परीहरू मिलेर कैयौँ वर्षदेखि सुरज सिंह ठकुरीले बनाएको ब्रान्ड हो it's my so, जुन ठाउँमा गएर एउटा कलाकारको बोल्ने सपना नै हुन्छ र त्यो ठाउँमा गएर हर कोही कलाकारहरूले इन्टरभ्यू दिने मौका पनि पाउँदैनन्। त्यस्तो ब्रान्डलाई तीन तीनजना परीहरू मिलेर आज सडकमा पुर्याइदिएका छन्। पक्कै पनि अहिले उनीहरू हामीले ठुलो काम गर्यौँ भन्ने कुराको महसुस गरिरहेका होलान्। यो कुरा त्यति साधारण भनेर होइन। यो कुराले इन्डस्ट्रीमा यति खैलाबैला मचियो कि नेपाल चलचित्र महासंघले प्रेस विज्ञप्ति नै गर्नुपर्ने भएको छ। नगरून् पनि किन? कुनै एउटा मिडियाकर्मीहरूले उनीहरूको पर्सनल लाइफको बारेमा केही लेख्यो र केही बोल्यो भने हार गुहार गर्छन्। फेसबुकमा लाइभ आएर हुन्छ कि स्ट्याटस लेखेर हुन्छ, हाम्रो पर्सनल लाइफको बारेमा बोल्ने अधिकार छैन भनेर। तर उनीहरू स्वयं आफ्नो समकालीन कलाकार साथीभाइहरूको मजाक उडाएर भने मजाले बस्छन्। त्यसमा भने कुनै आपद विपद आउला भन्ने उनीहरूलाई शङ्कै भएन। तर त्यस कुराले भने नसोचेको उग्र रूप लिइदियो। अब त यदि उनीहरूसँग दिमाग छ भने सोचिरहेका होलान्, अब म कहिले पनि इन्टरभ्यू दिने छैन भनेर। एउटा कलाकार हुन्, सेलिब्रेटी हुन्, इन्टरभ्यू त दिनै पर्छ, मिडियामा त आउनै पर्छ, होइन भने त कलाकारिता नै छोडे त हो नि, कि कसो? दर्शकको सामु त आउनै पर्यो। तर यो कुराले भने निकै ठुलो पाठ सिकेको हुनुपर्छ यी दुई नायिकाहरूले र कार्यक्रम चलाउने होस्टले पनि। कार्यक्रम कसरी चलाउनु पर्दो रहेछ अनि क्वेसन कस्तो सोध्नु पर्ने रहेछ भन्ने कुराको ज्ञान पनि हुनुपर्छ। ब्रान्डभित्र छिरेर मजाक गरेर त भएन नि। अब भने यी दुई नायिकाहरूलाई भगवानले सद्बुद्धि दिउन्, हाम्रो शुभकामना। तपाईँहरू यस कुरामा के भन्न चाहनुहुन्छ? आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।